नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज जेठ 30 गते सोमबार हो। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न राजनेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। प्रतिनिधि सभा बैठक आजदेखि मन्त्रीहरूले जवाब दिने क्रम सुरु। अमेरिकी सैनिक जनरल स्वदेश फर्किए। वाचक र पण्डित बन्दै बेसहारा किशोरी। पर्वत र कास्की जोड्ने सुरुङ मार्ग अध्ययन गर्न स्वीकृत। कैलालीमा काङ्ग्रेस र एमालेलाई धक्का, दर्जनभन्दा बढी नेता रेशमको पार्टीमा प्रवेश। चितुवा नियन्त्रणका लागि बनाइयो खोर। भित्राउने बेलाको धान बाढीले बनायो सोत्तर। आबो खैरेनी मुगलिङ खण्ड राति पनि सवारी साधन सञ्चालन। अमेरिकाले पैसा दियो भनेर नेपाल उसको सैनिक गठबन्धनमा सामेल हुन खोज्यो भीम रावल। चुँदी खोलाले बगाएर तनहुँमा 2 जनाको मृत्यु। कोटेश्वरमा मिनी ट्रकको ठक्करबाट 1 जनाको मृत्यु। चितवनमा कारको ठक्करबाट एक महिलाको मृत्यु, 1 जना घाइते। बाराको थलै पुलबाट मोटरसाइकल खस्दा 2 जनाको मृत्यु। काँडाघारीमा आफैले घाँटी रेटेर युवकले गरे आत्महत्याको प्रयास। छिमेकी भाउजूमाथि जबरजस्ती करणी, पोल खुल्ने डरले जलाएर हत्या। अन्तरिक्षबाट अपचिय मिथेन ग्यास चुहावट भएको दाबी। आजको मौसमको बारेमा जानकारी। र पाकिस्तानद्वारा वेस्टइन्डिज विरुद्धको सिरिजमा पाकिस्तानले गर्यो क्लिन स्वीप। अब सुन्नुहोस् पूरा समाचार। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न मन्त्रालय र निकायका शीर्षकहरूमाथि सांसदहरूले बोल्ने क्रम सकिएको छ। यससँगै आजदेखि मन्त्रीहरूले जवाफ दिने क्रम सुरु हुने भएको छ। हिजो आइतबारको बैठकमा सहरी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय योजना आयोगको सचिवालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयको विनियोजन शीर्षकमाथिको छलफल सकिएपछि सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम सुरु हुने सभामुख अग्निप्रसाद सापकोटाले जानकारी गराउनु भएको छ। आज सोमबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, सहरी विकास मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, कृषि तथा पशु पन्छी विकास मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकका छलफलका क्रममा उठेका प्रश्नका विषयमा सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यक्रम तय भएको हो। अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन स्वदेश फर्किएका छन्। हिजो आइतबार उनलाई नेपाली सेनाका बालकृष्ण कार्कीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई गरेका हुन्। 4 दिने औपचारिक भ्रमणमा नेपाल आएका सैनिक जनरल फ्लिनले हिजो आइतबार पाँचखाल स्थित नेपाली सेनाको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र र शिवपुरी स्थित सैनिक कमान्ड एन्ड स्टाफ कलेजको भ्रमण गरेका थिए। जेठ 26मा सद्भावना भ्रमणमा चार्ल्स ए फ्लिन नेपाल आएका थिए। शिवपुरीमा चार्ल्स ए फ्लिनले तालिमरत शिक्षार्थी अधिकृतहरूसँग अन्तर्क्रिया गर्दै नेपाली सेना भरपर्दो जमिनी शक्ति रहेको भन्दै प्रशंसा गरेका छन्। शिवपुरीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा फ्लिनले भने, नेपाली सेना भरपर्दो जमिनी शक्ति र संसारकै पुरानो सेनाहरूमध्ये रहेको छ। सैनिक कमान्ड तथा स्टाफ कलेजमा उनीहरूले वृक्षारोपण गरेका छन्। पवित्र तीर्थस्थल देवघाट धाममा रहेको रामजानकी बालिका आश्रममा अहिले 35 किशोरीले आश्रय लिइरहेका छन्। उनीहरूले आश्रय मात्र लिएका छैनन्, संस्कृत विधाको अध्ययनसँगै वाचक र पण्डित बनिरहेका छन्। त्यहाँ रहेका 5 किशोरी अहिले वैदिक पूजापाठदेखि भागवत वाचनसम्म गराउन सक्ने भएका छन्। केही समय अघि भरतपुर महानगरपालिकाको प्रशासकीय भवन शिलान्यास समारोहमा तिनै किशोरीले वैदिक कर्म गरेर शिलान्यासको शुभारम्भ गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेका थिए। वैदिक धर्ममा सबैभन्दा ठूलो मानिने अनुष्ठान श्रीमद् भागवत ज्ञान महायज्ञ हो। यिनै किशोरीले देशका विभिन्न 20 यस्ता यज्ञ गरिसकेका छन्। अन्य सबै खालका अनुष्ठान र कर्ममा यी किशोरीले काम गर्दै आएका छन्। आश्रममा 5 वर्षदेखि 19 वर्षसम्मका किशोरी रहेका छन्। उनीहरू शिशु कक्षादेखि स्नातकसम्म अध्ययनरत रहेका छन्। लोक कल्याण सेवा प्रतिष्ठानले भरतपुर महानगरपालिका 1 देवघाटमा आश्रम सञ्चालन गरेको छ। आश्रमकी अध्यक्ष सावित्री टण्डनको भनाइमा त्यहाँ 5 किशोरी महायज्ञसम्मका कर्म गर्न सक्षम भएका छन्। उनीहरूको नामको पछाडि लोक कल्याणकारी राखिएको छ। बेसहारा बनेका किशोरीलाई आश्रममा ल्याएर शिक्षा दीक्षासँगै हुर्काइएको हो। उनीहरूलाई दिनको समयमा नजिकै रहेको सीताराम संस्कृत माविमा पढाउँदै आइएको छ। एकजना छोरी वीरेन्द्र बहुमुखी क्याम्पसमा स्नातक पढ्दै आएकी छिन्। अध्यक्ष टण्डनले दिएको समयमा विद्यालय र कलेज जाने किशोरीले साँझ बिहानको समयमा रामायण, महाभारत, रामगीता, श्रीमद् भागवत गीता, श्रीमद् भागवत पुराण, श्रीमदेवी भागवत लगायतका धार्मिक ग्रन्थ अध्ययन गर्ने गर्दछन्। उनीहरू बिहान र साँझको समयमा भजन कीर्तन योग पनि गर्ने गर्दछन्। यसका अतिरिक्त दैनिक नित्यक्रममा पनि उनीहरू सहभागी भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दोबिल्ला घाँटी छिना पामे सुरुङ मार्ग अध्ययनका लागि सडक विभाजनलाई स्वीकृति दिएको छ। प्रस्तावित सो सुरुङ मार्गले पर्वत र कास्की जिल्लालाई जोड्ने जनाइएको छ। साबिक धौलागिरीका पर्वत बागलुङ म्याग्दीलाई प्रदेश मुकाम पोखरासँग छोटो दूरीमा जोड्नका लागि पर्वतको कुस्मा नगरपालिका 8 दोबिल्लादेखि कास्कीको पोखरा महानगरपालिका स्थित पामेसम्म सुरुङ मार्ग निर्माण गरिने भएको हो। यसका लागि सम्भाव्यता अध्ययनको योजनामा समावेश गर्नका लागि मन्त्रालयले सडक विभाजनलाई स्वीकृति प्रदान गरेसँगै काम अघि बढ्ने भएको छ। यही जेठ 26 गतेको सचिव स्तरको बैठकको निर्णय अनुसार विभागलाई स्वीकृति प्रदान गरिएको सो मन्त्रालयका शाखा अधिकृत रामजी घिमिरेले जानकारी दिए। उनका अनुसार मन्त्रालयबाट स्वीकृत भएसँगै सडक विभाजनलाई काम अघि बढाउन प्रचार समेत गरिसकिएको छ। नेपाली कांग्रेस र नेकपा एमालेका जिल्ला स्तरका दर्जनौं नेता कार्यकर्ता नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। टिकापुरमा हिजो आइतबार आयोजित कार्यक्रममा कांग्रेसका महासमिति सदस्य एवं जानकी गाउँपालिकाका निवर्तमान अध्यक्ष प्रदीप चौधरी र महासमिति सदस्य अरुण चौधरी नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका हुन्। उनीहरूले हिजो आइतबार मात्रै कांग्रेसको जिम्मेवारीबाट अलग भएको घोषणा गरेका थिए। एमालेका नेता एवं निर्वाचन आयोग सदस्य केवलाल चौधरी पनि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। उनीहरूलाई पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले पार्टी प्रवेश गराएकी थिइन्। तनहुँको बन्दीपुर गाउँपालिका 1 र 4 मा चितुवाको आक्रमणबाट दुईजना घाइते भएपछि चितुवा नियन्त्रणका लागि खोर राखिएको छ। शनिबार राति र आइतबार बिहान चितुवाको आक्रमणबाट दुईजना घाइते भएपछि डिभिजन वन कार्यालय तनहुँको सहयोगमा हिजो आइतबार बन्दीपुर 1 बागदलेमा फलामे खोर राखिएको हो। बन्दीपुर 4 टावरमा चितुवाको आक्रमणबाट 8 वर्षीय रियाना थापा र बन्दीपुर 1 बागदलेमा भीमलाल घाइते भएका छन्। दुवै आक्रमणको घटना घरमै भएको हो। घाइतेको अवस्था खतरा मुक्त रहेको छ। दुवै घाइतेको डुम्रे स्थित मोती मेडिकलमा उपचार गरिएको थियो। चितुवाको त्रास बढेपछि नियन्त्रणका लागि बाख्रा सहितको खोर थपिएको बन्दीपुर 1 का वडा अध्यक्ष शिवकुमार श्रेष्ठले जानकारी दिए। बन्दीपुरमा केही घण्टाको फरकमा चितुवाको आक्रमणबाट दुईजना घाइते भएपछि सतर्कता अपनाउन डिभिजन वन कार्यालयले आग्रह गरेको छ। दुवै आक्रमणको घटनास्थल 250 मिटर वरपर रहेको छ। एकचोटि आक्रमण गरेको चितुवाले पुनः आक्रमण गर्न सक्ने सम्भावना भएकाले सतर्क रहन कार्यालयले आग्रह गरेको छ। सहायक वन अधिकृत काशीराज पण्डितले उक्त चितुवाले फेरि मानिसलाई आक्रमण गर्ने सम्भावना भएकाले चितुवासँग जोगिन साँझ तथा रातको समयमा घरगोठ उज्यालो बनाउन एक्लै नहिँड्न आग्रह गरेका छन्। भित्र्याउने बेलाको चैते धान खेतमा बाढी पसेपछि पालुङटार नगरपालिका 9 बिर्दीकी 72 वर्षीय उमाकुमारी अधिकारीको मनमा चैन रहेको छैन। खारखोला फाँटमा रहेको घरभित्र पसेको लेदो फाल्दैमा अधिकारीले 2 दिन बिताइन्। घरसँगैको खेतको डिलमा बसेर बाढीले पुरेको धान र मकै बाली हेर्दा उनको मन भारी हुन्छ। भन्छिन्, रोएर भएन, कराएर भएन, सास रहुन्जेल जे परे नि बेहुर नै पर्यो। उमा कुमारीलाई बाढीले दुःख दिएको 3 वर्ष भइसक्यो। मनसुन भित्रिएसँगैको वर्षातले उनको खाने खेत र बस्ने घर नै डुबानमा परेको छ। 4 रोपनीको चैते धान र मकै बाली डुबानमा परेको उनले सुनाएकी छिन्। धान काट्ने सुर गर्दा गर्दै बिहिबारको बाढीले सोत्तर बनायो। उनले भनिन्, भोलिपल्ट भिजेका धानको बाला टिपेर पानीमा धोए, 10 पाथी जति भयो, त्यही पनि तलामा लगेर रेलेकी छु। 5 मुरी धान भित्रिने आश गरेको 10 पाथी भित्रियो। रेलेको धान हेर्ने जाँगर पनि हराएको उनको भनाइरहेको छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी मुगलिङ खण्डमा रातिको समयमा पनि सवारी साधन सञ्चालन गर्न पाइने भएको छ। आबु खैरेनी गाउँपालिका 4 पावर हाउस नजिक सडक भाँसिएपछि शुक्रबार राति 7 बजेदेखि बिहान 5 बजेसम्म यातायात सञ्चालनमा रोक लगाइएकोमा आइतबारदेखि उक्त अवरोध हटाइएको छ। रातिको समयमा यातायात सञ्चालन गर्दा जोखिम हुने भएपछि जिल्ला प्रशासन कार्यालय तनहुँले शुक्रबार र शनिबार सो समयमा यातायात सञ्चालनमा रोक लगाएको थियो। आइतबार बेलुकादेखि उक्त अवरोध हटाएर साना ठूला र हेभी सवारी साधन समेत सञ्चालन गराइएको निमित्त प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले जानकारी दिएका छन्। नेकपा एमालेका नेता भीम रावलले अमेरिकाले पैसा दियो भनेर नेपाल उसको सैनिक गठबन्धनमा सामेल हुन खोजेको बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबारको बैठकमा बोल्दै उनले सो धारणा राखेका हुन्। निर्दलीय पञ्चायतमा समेत नेपालले तटस्थता कायम गर्यो, अहिले किन नसक्ने उनले भने। नेपाल अमेरिकाले पैसा दियो भनेर सैनिक गठबन्धनमा सामेल हुन खोज्यो, यो एकदमै गलत हो। उनले यसबारेमा सरकारलाई ध्यान आकर्षण गराउनु पर्ने बताए। आर्थिक सहयोगका नाममा कसैले पनि कुनै पनि देशलाई सामरिक रूपमा धकेल्न नहुने उनको भनाइरहेको छ। प्रधानमन्त्रीको अमेरिकी भ्रमणबारे पनि उनले प्रश्न उठाउँदै भ्रमणबारे छलफल गर्न प्रधानमन्त्रीलाई संसदीय समितिको बैठकमा बोलाउन आग्रह गरेका छन्। चुदी खोलाले बगाएर भानुका दुई युवाको ज्यान गएको छ। माछा मार्नका लागि भानु 2 र 5 को संगम स्थल बागेरह स्थित चुदी खोला पुगेका भानु 2 का 22 वर्षका सागर गुरुङ र 35 वर्षका धनबहादुर गुरुङको ज्यान गएको तनहुँ प्रहरीका डीएसपी युवराज खड्काले जानकारी दिएका छन्। दिउँसो 4:30 बजेतिर माछा मार्न गएका उनीहरू मृत भेटिएका खड्काले जानकारी दिए। उनीहरूको शव पोस्टमार्टमको लागि दमौली अस्पतालमा राखिएको छ। कोटेश्वरमा मिनी ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। 5 थरको मिक्लाजुङ गाउँपालिका 5 घर भई काठमाडौँको काँडाघारी बस्दै आएकी 34 वर्षीय सम्झना राईको मृत्यु भएको प्रहरीले जनाएको छ। कोटेश्वरबाट जडीबुटीतर्फ जाँदै गरेको ना 5 ख 2819 नम्बरको मिनी ट्रकले आइतबार राति 9:45 बजे जडीबुटीतिरै गइरहेको बा 71 प 3054 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा राई सख्त घाइते भएकी थिइन्। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा उनको राति नै मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने मिनी ट्रकका चालकलाई प्रहरी विभाग कोटेश्वरमा नियन्त्रणमा लिएको छ। चितवनको रत्ननगर नगरपालिका 5 मगरटोलमा हिजो साँझ कारको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। अर्की एक महिला घाइते भएकी छिन्। मृत्यु हुनेमा स्थानीय 42 वर्षीय सेतीमाया घलान अधिकारी रहेकी छिन्। गैरीबारी रिसोर्टतर्फ जाँदै गरेको बा 20 च 4114 नम्बरको कारको ठक्करबाट उनको घटनास्थलमै मृत्यु भएको हो। सोही कारको ठक्करबाट गम्भीर घाइते भएकी स्थानीय 55 वर्षीय राधिका बोटेलाई भने उपचारको लागि मेडिकल कलेज भरतपुरतर्फ पठाइएको छ। हिजो साँझ 5:45 बजे भएको सवारी दुर्घटनामा संलग्न कार चालक फरार रहेकाले खोजी भइरहेको इलाका प्रहरी कार्यालय टाढी चितवनले जनाएको छ। बाराको महागढीमाई नगरपालिका 8 थलही पुलबाट मोटरसाइकल खस्दा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। गम्भीर घाइते भएका दुई पुरुषको उपचारको क्रममा कलैया अस्पतालमा राति 11:15 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी निरीक्षक सुदर्शन थापाले जानकारी दिए। थापाका अनुसार मृतक दुवैको शनाखत हुन बाँकी रहेको छ। बरियापुरबाट लैगाडा चोकतर्फ जाँदै गरेको प्रदेश नम्बर 0203004 प 7934 नम्बरको मोटरसाइकल अनियन्त्रित भई गए राति 10:30 बजे थलै पुलबाट तल खसेको थियो। दम्पतिको बीचमा विवाद हुँदा काठमाडौँको काँडाघारीमा युवकले आफ्नो घाँटी काटेर आत्महत्या गर्ने प्रयास गरेका छन्। ओखलढुङ्गाको चम्पादेवी नगरपालिका 4 घर भई काँडाघारी स्थित ढुङ्गे धारामा बस्ने 28 वर्षीय गणेश कार्कीले चक्कुले घाँटी काट्ने प्रयास गरेका हुन्। दम्पतिको बीचमा मनमुटाव हुँदा कार्कीले आत्महत्या प्रयास गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले जानकारी दिए। प्रहरी विभाग काँडाघारीको टोलीले उद्धार गरेर उनलाई अस्पताल पठाएको छ। चक्कुले काटेर उनको घाँटीको अगाडिको भागमा भने चोट लागेको छ। गत बुधबार रातको करिब 2 बजेको समय थियो। दार्चुलाको शैल्य शिखर नगरपालिका 1 बारिलका 45 वर्षीय अनिबा खडायतको घरमा छिमेकी देवर नाता पर्ने 42 वर्षका भोजराज खडायत ढोका ढकढकाउन आइपुगे। एकल महिला अनिबा दुई छोरीका साथमा सुतिरहेकी थिइन्। भोजराजले भाउजू अनिबालाई घर बाहिर बोलाएर अलि पर लगे। घरबाट बोलाएर अलि पर करिब 50 मिटर बारीमा पुर्याएर भाउजूलाई यौन सम्पर्कको प्रस्ताव राखे। अस्वीकार गरेपछि भोजराजले अनिबालाई जबरजस्ती गर्छन् र ढुङ्गाले टाउको प्रहार गर्छन्। त्यसपछि पोल खुल्ने डरले अनिबालाई खरले छोपी आगो सल्काई घरतर्फ लाग्छन्। बिहान करिब 4 बजेतिर घरतर्फ जाँदै गर्दा भोजराजलाई अनिबाकी छोरीले देखिन्। आमालाई बोलाएको केही घण्टापछि भोजराज एक्लै फर्किएपछि उनले भोजराजलाई सोध्छिन्, आमा खै? अनिबाकी छोरीको प्रश्नले तर्सिएका भोजराज पोल खुल्ने डरले छोरीमाथि नै आक्रमणमा उत्रिए। भोजराजको आक्रमणबाट उम्किएकी अनिबाकी छोरी अब चिच्याउँदै गुहार माग्न थाल्छिन्। अनिबाकी छोरीको गुहारबाट एकै ठाउँमा भेला भएका गाउँलेले नजिकै उखुबारीमा आगो दन्दनी बलिरहेको देख्छन् र तत्कालै त्यहाँ पुग्छन्। उनीहरूले दन्दनी बलिरहेको आगोमा अनिबालाई जलिरहेको देख्छन्। उनलाई बचाउन नसकिने देखिएपछि स्थानीयले हामीलाई खबर गरेका थिए। दार्चुलाका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। घटनाको सूचना पाएर प्रहरी घटनास्थलसम्म पुग्दा अनिबाको अधिकांश भाग जलिसकेको उनले बताए। बिहान करिब 6 बजे घटनास्थलमा पुग्दा बायाँ हात र खुट्टा जल्न बाँकी रहेको थियो। उनीहरू घटनास्थलमा पुग्दा निकै दर्दनाक भएको उनले बताए। घटनास्थलमा टाउकोमा चोट लागेको र खरको थुप्रोमा जलेको अवस्थामा महिलाको लास भेटिएको थियो। लगत्तै अनुसन्धान सुरु गरेको प्रहरीले घटनास्थल नजिकै पुरुषले लगाउने कट्टु भेटिएपछि जबरजस्ती करणी भएको अनुमान लगाइएको थियो। डीएसपी विष्टका अनुसार पुरुषले प्रयोग गर्ने कट्टु सहित सब नजिकै चप्पल र रगत लागेको ढुङ्गा फेला परेको थियो। यसका कारण अपराधी पत्ता लगाउन प्रहरीलाई मद्दत पुग्यो। साथै मृतककी छोरीले दिएको बयानले अपराधीलाई पक्राउ गर्न प्रहरीलाई समय लागेन। तर घटना लगतै फरार रहेका भोजराजलाई नियन्त्रणमा लिन दार्चुला प्रहरीले सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखको निर्देशनमा प्रहरी चौकी खोजलेक बैतडीको सहयोग लिए। प्रहरीको संयुक्त टोलीले 24 घण्टा नबित्दै 26 गते फरार रहेका भोजराजलाई बैतडीको दोगडा केदार गाउँपालिका 3 खोजलेकबाट नियन्त्रणमा लिएको हो। प्रहरीले भोजराजको साथबाट अनिभाले कानमा लगाएको सुनको बाला 2वटा र नाकमा लगाएको सुनको नथिया बरामद गर्यो। साथै पर्स सहितको नगद रुपियाँ उनले नै प्रयोग गर्ने सादा मोबाइल समेत बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीको फन्दामा परेपछि भोजराजले अपराध स्वीकार गरेका छन्। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय दार्चुलाले जबरजस्ती करणी ज्यान सम्बन्धी कसुर र डाँका चोरीको मुद्दा दर्ता गरेको छ। वैज्ञानिकहरूले पहिलो पटक समुद्रबाट चुहिएको शक्तिशाली ग्रीन हाउस ग्यास मिथेनको पत्ता लगाउन स्याटेलाइट डाटाको प्रयोग भएको एक अध्ययनले देखाएको छ। उक्त अनुसन्धानको निष्कर्षमा तेल तथा ग्यास उद्योगबाट पहिले मिथेनका लप्का पत्ता लागेको बताइएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका अनुसार सन् 2020मा विश्वव्यापी रूपमा जीवावशेष इन्धनको परिचालनले लगभग 1 करोड 20 लाख टन वार्मिङ ग्यास उत्सर्जन भएको थियो। यो मानव गतिविधिबाट हुने मिथेन उत्सर्जनको झण्डै 1/3 भाग हो। वातावरण विज्ञान तथा प्रविधि सम्बन्धी Environment Science and Technology Letters पत्रिकामा सार्वजनिक हालै गरिएको नयाँ अध्ययनले मेक्सिको खाडीमा रहेको तेल तथा ग्यास उत्पादन केन्द्रबाट आएको हरित गृह ग्यासको लप्का पत्ता लगाएको हो, जहाँ डिसेम्बर महिनाको 17 दिनको अवधिमा करिब 40,000 टन ग्यास उत्पादन भएको थियो। दक्षिणी मेक्सिको क्याम्पेचे नजिकै रहेको यो प्लेटफर्म देशकै सबैभन्दा ठूलो तेल उत्पादक गर्ने क्षेत्रहरूमध्येको एक रहेको छ। हाल प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव रहेको छ। अन्य प्रदेशका भूभागमा भने स्थानीय वायु तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिमी न्यून चापीय रेखाको प्रभाव रहेको जल तथा मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज सोमबार बिहान प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली तथा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको पनि महाशाखाको भनाइरहेको छ। महाशाखाले दिउँसो प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरू तथा मध्य प्रदेश र कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको जनाएको छ। यस्तै राति पनि प्रदेश नम्बर 1 मध्य प्रदेश र बागमती प्रदेशका केही स्थानहरूमा र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना औँलाएको छ। पाकिस्तानको घरेलु मैदानमा जारी वेस्ट इन्डिज विरुद्धको 3 खेलको एक दिवसीय सिरिज पाकिस्तानले क्लिन स्वीप गरेको छ। मुल्तानमा हिजो आइतबार राति भएको अन्तिम एक दिवसीय खेलमा पाकिस्तान 53 रनले विजय भएसँगै पाहुना टोली वेस्ट इन्डिज जितविहीन रहेको हो। यसअघि पहिलो एक दिवसीय 5 विकेटले जितेको पाकिस्तानले दोस्रो एक दिवसीयमा 120 रनको जित निकालेको थियो। तेस्रो खेलमा पनि सहज जित निकालेसँगै सिरिज 3-0ले क्लिन स्वीप गरेको हो।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।